यस्तो छ, हामीले चाहिँ आज यहाँदेखि परसम्म गऱ्यो।
त्यस्तो जस्तो मान्छेलाई मान्छे गन्दैन। मान्छे गर्ने समय आउँछ।
मैले चाहिँ ट्र्याक्टरको यात्रामा भएको कारणले गर्दा राम्रोसँग भोइस गर्नु पाएन, त्यही भएर भोइस ओभर गरेको छु। म लगायत मेरो सम्पूर्ण टिमहरू चाहिँ काम गर्ने ठाउँबाट काम गरिसकेपछि लगातार ट्र्याक्टरको यात्रामा आएँ र भ्लग पनि राम्रोसँग हान्न पाएन। भिडियो गर्दा पनि पुरै यता र उता हल्लिएर राम्रोसँग गर्नु पाएको थिएन। सो त्यसैले गर्दाखेरि चाहिँ मैले एउटा मेमोरीको लागि हुन्छ भनेको कारणले गर्दाखेरि चाहिँ भ्लग हान्न यसो भिडियो देखाउन परेँ। ल अब म तपाईँहरूलाई देखाउन चाहन्छु होइन, कति के कस्तो भएको थियो र साउन्ड कस्तो थियो र त्यही कारणले गर्दा भ्लग हाल्नु पाएन भनेर। ल ए साथीहरू, अहिले भनेको चाहिँ हामी चाहिँ पुरै हिँडिरहेछौँ काम सकेर घरमा। यस्तो हालत भएको छ हाम्रो चाहिँ। र यहाँतिर चाहिँ भिड देख्न सक्नुहुन्छ अनि सामानहरू नि पुरै प्याक गरेर हिँडिसकेको छौँ। लगातार 2-3 घन्टाको यात्रासँगै ट्र्याक्टरमा हामी चाहिँ एकदमै अँध्यारो हुने समयसम्म पुगिसकेको थियो र यतातिर चाहिँ पुरै धानहरू रोपेर चट्ट पारिसकेको रहेछ र त्यही भएर मलाई चाहिँ देखाउन मन लाग्यो, त्यही भएर देखाएँ। हामी चाहिँ यस्तो बिजोग गरिआयो, यस्तो बिजोग गरिआयो होइन, त्यो ठेकदारले पनि पुरै काम सक्ने बित्तिकै घर गए जा नगए जा नजा भनेको जस्तै गऱ्यौँ होइन। र त्यसै कारणले ट्र्याक्टरले पनि धेरै बाटोसम्म लगेन।